उपस्थित सम्पूर्णमा अभिवादन, जय मसीह। हाम्रो एल्डर दाइलाई धेरै धन्यवाद, यहाँसम्म यो सेवालाई अगाडि बढाइदिनु भयो। र यो समय हामी वचनमा प्रवेश गरिसकेका छौँ र हाम्रो सञ्चालकज्यूले भन्नुभयो जस्तै हामी वचनमा एकदमै ध्यान केन्द्रित गरौँ अनि वचन राम्रोसँग सुन्नु पनि प्रभुलाई सेवा गर्नु नै हो। यसकारण यो समय गएको समय मैले यो पहिलो तिमोथीको पत्र पहिलो खण्डबाट 1 अध्यायको 1 पददेखि यो 11 पदसम्मको खण्डबाट वचन बोलिसकेको छु, दिएको थिएँ। र त्यसमा झुटा शिक्षाहरूको विरोध अथवा झुटा शिक्षाहरूलाई किन निरुत्साहित पार्नुपर्छ भन्ने बारेमा हामीले सिकेका थियौँ भने अहिले हामी दोस्रो खण्डमा प्रवेश गर्दैछौँ। र हामी सबैजना जो जति यहाँ उपस्थित छौँ र कोही कोही अनलाइनबाट पनि हेर्दै हुनुहुन्छ, हामी सबैजना जो ख्रिस्टलाई विश्वास गर्छौँ कुनै न कुनै रूपमा कहीँ न कहीँ कतै न कतै कुनै न कुनै माध्यमबाट हामी प्रभुकै सेवामा छौँ, अर्थात् हामी सेवकाईमा छौँ। कतिजनालाई मैले के सेवा गरेको छु र भन्ने जस्तो लाग्न सक्छ। जसरी सेवा सकिसकेपछि हामीलाई यो फ्यान चलाइराख्नु आवश्यक हुँदैन, बत्ती पनि आवश्यक हुँदैन। अनि यो देखेर यो बत्ती निभाइदिनु, फ्यान बन्द गरिदिनु, अनि नानीहरूले खेलेर अथवा कसैले खाएर यतिकै छोडेको ग्लासहरू टिपेर ठिक ठाउँमा राखिदिनु, यो पनि सेवकाई हो। यसकारण कुनै न कुनै रूपमा हामी सेवकाईमा छौँ। अनि सानो ठुलो गाह्रो सजिलो नभनिकन अनि पदको पनि वास्ता नगरिकन प्रभुको आनन्दित हृदयमा हामी जे काम कुराहरू गर्छौँ, एकले अर्कालाई अभिवादन गर्छौँ, यो पनि सेवकाई नै हो। तर धेरै पटक हामीले सेवकाईलाई नबुझेको कारणले गर्दाखेरि अनि कति कुराहरूमा हामी गनगन गर्छौँ, यो भएन, त्यो भएन, फलाना पास्टर भएन, फलाना डिकन भएन, फलाना एल्डर भएन, फलाना विश्वासी भएन, फलाना कमिटी मेम्बर भएन, यो त्यो भनेर गनगन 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 गरेर, इङ्ग्लिसमा चाहिँ यसलाई मर्मर भनिन्छ, शब्दै मर्मर। जति गनगन गर्छौँ त्यति हामी मर्छौँ सेवकाईमा। तर जति हामी एक अर्काको प्रशंसा गर्छौँ, उत्साह दिन्छौँ, त्यति नै हाम्रो सेवकाई चाहिँ जीवन्त हुँदछ। अनि सेवकाई जीवन्त पार्नको लागि हाम्रो हृदय चाहिँ कृतज्ञताले भरिएको हुनुपर्छ, हामी धन्यवादी हुनुपर्छ। अनि हामी मध्ये कतिजना धन्यवादी नभइकन अघि भने जस्तै गनगन गरेर कतिपटक मरिराखेको, गुनासो गरिराखेको अवस्थामा हुन्छौँ। र आजको वचन यसै सन्दर्भमा, यसैसँग सम्बन्धित, हामी चाहिँ किन हामीले गरिराखेको सेवा कार्यमा, सेवकाईमा धन्यवादी हुनुपर्छ र कसरी परमेश्वरलाई महिमा दिनुपर्छ, अनि आफूले सेवा गर्दा गर्दै आफू मातहतका भाइ बहिनीहरू, साथीहरू अथवा आफूभन्दा तल बसेर सेवकाई गरिराखेकोहरूलाई कसरी उत्साह दिनुपर्छ भन्ने बारेमा आजको वचनको खण्ड पहिलो तिमोथीको पत्र 1 अध्यायको 12 पददेखि 20 पदको खण्डबाट आजको वचन हामी हेर्नेछौँ। खण्ड यसरी लेखिएको छ, पहिलो तिमोथी 1 अध्याय 12 पददेखि 20 पदको यो खण्ड छ। तपाईँहरूले स्क्रिनमा पनि हेर्न सक्नुहुन्छ र हामी सबैको लागि म सविस्तार पढ्नेछु। यसरी लेखिएको छ, मलाई सामर्थ्य दिनुहुने ख्रिस्ट येशू हाम्रा प्रभुलाई म धन्यवाद दिन्छु, किनभने आफ्नो सेवामा नियुक्त गरेर उहाँले मलाई विश्वासयोग्य ठान्नुभयो। अगाडि मैले निन्दा गरेँ, खेदो गरेँ र उहाँको अपमान गरेँ, तर मैले यी अजान र अविश्वासमा गरेको हुनाले मैले कृपा पाएँ। ख्रिस्ट येशूमा भएको विश्वास र प्रेमको साथ मेरो निम्ति हाम्रा प्रभुको अनुग्रह प्रशस्त मात्रामा उर्ली आयो। यो वचन हर प्रकारले ग्रहणयोग्य छ कि पापीहरूलाई उद्धार गर्न येशू ख्रिस्ट संसारमा आउनुभयो र पापीहरूमा म सबैभन्दा मुख्य हुँ। तर यसकारण मैले कृपा पाएँ कि पापीहरूमा सबैभन्दा मुख्य भएर पनि मद्वारा येशू ख्रीष्टले आफ्नो असीम धैर्य प्रकट गर्न सकुन्, ताकि उहाँमाथि विश्वास गरेर अनन्त जीवन पाउनेहरूका लागि म एउटा उदाहरण बन्न सकूँ। युग युगका राजा, अविनाशी र अदृश्य एकमात्र परमेश्वरलाई आदर र महिमा सदा सर्वदा होस्। आमेन। यो 18 पददेखि खण्ड छ, 20 पदसम्म। फेरि मेरो छोरो तिमोथी, म तिमीलाई यो आज्ञा दिँदैछु कि तिम्रो सम्बन्धमा अघि कहिएको अगमबानी अनुसार तीद्वारा प्रेरणा पाएर विश्वास र असल विवेक कायम राख्दै तिमी असल लडाइँ लड्न सक। विश्वास र स्वच्छ विवेक कायम राख। कुनै कुनै मानिसले विवेकलाई इन्कार गरेर आफ्नो विश्वासको जहाज डुबाएका छन्। तीमध्ये हुमेनियस र अलेक्जेन्डर हुन्, जुनहरूलाई निन्दा नगर्नु भन्ने कुरा सिकुन् भनेर मैले शैतानको हातमा सुम्पेको छु। आमेन। परमेश्वरले यस वचन पढाएर सुनाइमा हामी सबैलाई प्रशस्त गरी आशिष दिनुभएको होस्। र मैले यहाँ प्रसङ्गमा के छ भन्दाखेरि प्रेरित पावल आफू म्याकेडोनिया जाँदाखेरि आफ्नो चेला तिमोथी, जसलाई आत्मिकी छोरा, उसलाई तिमी एफिससमै बस, म चाहिँ म्याकेडोनिया जान्छु, तिमी चाहिँ एफिससमै बसेर सेवा गर। किन भन्दाखेरि एफिससमा धेरै समस्याहरू छन् अनि ती समस्याहरूमध्ये सबैभन्दा विकराल समस्या चाहिँ झुटो शिक्षाको समस्या छ। ती झुटा शिक्षकहरूलाई अब उसो त्यसो नगर्नको लागि कडा चेतावनी दिएर तिमीले त्यहाँ सेवकाई गर। झुटो शिक्षा मात्र होइन, एउटा ठुलो सहर जहाँ आर्टेमिसको मन्दिर छ अनि त्यहाँ विभिन्न किसिमको विकृतिहरू पनि भएको कारणले गर्दाखेरि ती विकृतिहरू मण्डलीभित्र पनि प्रवेश गर्न सक्ने भएको कारणले गर्दाखेरि ती विकृतिहरूलाई सम्हाल्नको लागि तिमी चाहिँ एफिससमै बसेर सेवकाई गर भनेर उत्साह दिनको लागि यो पत्र लेखेको। झुटो शिक्षाको विरोध गर्न, झुटो शिक्षालाई निस्तेज पार्न ती शिक्षकहरूलाई कडा चेतावनीका साथ नडगमगाइकन जस्तोसुकै मण्डलीभित्र बाहिर समस्या भए तापनि ती समस्याहरूको सामना गर्दै सेवकाई गर्नको लागि उत्साह दिँदै यो खण्ड यहाँ लेखेको कुराहरू छ। र यो खण्डमा उत्साह दिइसकेपछि सुसमाचारको लागि मरिमेटेर लाग्नको लागि त्यहाँ सिकाउँदा सिकाउँदै अनि त्यसपछि अहिले यो 12 पददेखि 20 पदको यो खण्डमा कसरी चाहिँ पावल प्रेरितले सेवा गर्दै आइरहेको थियो र त्यो सेवकाईको लागि शक्ति कहाँबाट प्राप्त भयो र त्यो सेवकाई गर्दाखेरिको गवाई, आफ्नो जीवन गवाईबाट आफ्नो चेला तिमोथीलाई उत्साह दिँदै यो कुरा लेखेका छन्। र हामी यो खण्डलाई खण्डको मुख्य विषयवस्तु, आजको खण्डको मुख्य विषयवस्तु चाहिँ के छ भन्दाखेरि सेवकाई गर्दाखेरि, अघि नै मैले तपाईँहरूलाई भनिसकेँ, सेवकाई गर्दाखेरि विभिन्न किसिमको समस्याहरू, चुनौतीहरू आइपर्छ, तर ती समस्याहरू चुनौतीहरूका बावजुद पनि सबै कुरामा ख्रिस्ट येशूप्रति धन्यवादी भएर सेवकाई गर्नुपर्छ। अनि धन्यवादी भएर सेवकाई गर्दाखेरि मात्रै अनि ती सेवकाईबाट परमेश्वरको महिमा हुँदछ र जसरी परमेश्वरको महिमा हुँदछ भने आफ्ना चेलाहरूलाई पनि आफूले गरेको सेवकाईबाट उत्साह मिल्छ भनेर त्यहाँ सिकाइएको कुरा छ। त्यस कारणले गर्दाखेरि यस खण्डको मुख्य विषयवस्तु चाहिँ हामीले सेवकाई गर्दाखेरि धन्यवादी भएर हामी सेवकाई गर्नुपर्छ, सेवा गर्नुपर्छ भन्ने यो मुख्य विचार हो। यस खण्डलाई मैले 4 खण्डमा विभाजन गरेको छु। 4 खण्डमा विभाजन गर्दाखेरि सबभन्दा पहिला 12 पददेखि 14 पदमा हामीलाई कृपा भए अनुसार, ख्रिस्ट येशूको अनुग्रह भए अनुसार हामी धन्यवादी भएर सेवा गर्नुपर्छ। कृतज्ञता, कृतज्ञ भएर हामी सेवकाईमा निरन्तर निरन्तर सेवा कार्यमा, सेवकाईमा लागिराख्नुपर्छ भनेर 12 पददेखि 14 पदको खण्डमा यहाँ लेखिएको छ। र धन्यवादी दिनुपर्ने, धन्यवादी हुनुपर्ने र कृतज्ञ हुनुपर्ने कारणहरू त्यहाँ पावलले लेखेको छन् भने त्यसपछि 15 र 16 पदमा ख्रीष्ट येशू किन यस संसारमा आउनुभयो, ख्रीष्ट येशूको उद्धारको उद्देश्य के हो र यो उद्देश्य प्राप्त गर्नको लागि जस्तो सुकै दुःख कष्ट झेल्नु परे तापनि निरन्तर आफ्नो उद्देश्यमा लागिरहनुपर्छ भन्ने बारेमा यहाँ उद्धारको उद्देश्यको बारेमा 15 र 16 पदमा लेखिएको छ। अनि त्यो सेवकाईबाट चाहिँ के हुनुपर्छ भन्दाखेरि त्यो सेवकाईबाट परमप्रभु परमेश्वरकै आदर, इज्जत र महिमा हुनुपर्छ भन्ने बारेमा 17 पदमा लेखिएको छ भने अन्तिम आजको यो खण्डको अन्तिम खण्ड 18 पददेखि 20 पदमा जसरी आफूले हरेक परिस्थिति चुनौतीको सामना गर्दै अहिलेसम्म सेवकाई गर्दै आइरहेका छौँ, अनि त्यो सेवकाई चाहिँ ख्रीष्ट येशूप्रति धन्यवादी भएर आफ्नो स्वच्छ विवेक कायम गर्दै असल लडाइँ लडेर यहाँसम्म आउन सकेको छ। यही किसिमको सोच विचार चाहिँ पावलको शिष्य वा पावलको चेला तिमोथीले पनि कायम राख्नुपर्छ भनेर अन्तिममा यो उत्साह दिइएको कुराहरू छ। अब हामी सबभन्दा पहिला पहिलो खण्ड हामी हेर्नेछौँ र आजको मुख्य विषय चाहिँ सेवकाईको लागि धन्यवादी हुनुपर्ने कारणहरू। कतिपटक हामीले नजानेर सेवकाईलाई नबुझेर, सेवकाईलाई नबुझेको कारणले गर्दाखेरि सेवकाईप्रति हामी गनगन गर्छौँ, सेवकाईप्रति हामी धेरै कचकच गर्छौँ, सेवकाईप्रति असन्तुष्टि व्यक्त गर्दछौँ। यो सबै कुरा किन गर्छौँ भन्दाखेरि हामीले सेवकाईलाई नबुझेको कारणले गर्दाखेरि अथवा कहिलेकाहीँ हाम्रो भुल विचार हुन्छ। जति पनि मैले यो गरेको छु मेरो आफ्नै योग्यताको कारणले गर्न सकेको छु, मसँग पैसा छ, मसँग बल छ, मसँग मानिसहरू छ, मसँग एजेन्सीहरू छ, यस्तो घमण्डमा सेवकाई गरेको कारणले गर्दाखेरि र मनमा ठिक किसिमको आचरण नराखिकन सेवकाई गरेको कारणले गर्दाखेरि, मनमा ठिक विचार राखिकन सेवकाई नगरेको कारणले गर्दाखेरि, आफ्नो इच्छा पूर्ति नहुँदाखेरि, पुरा नहुँदाखेरि कतिजना मानिसहरू फ्रस्ट्रेटेड भएर, फ्रस्ट्रेसन भएर, निराश भएर सेवकाई छोडेर हिँडेको हुन्छ। यस कारणले गर्दाखेरि सेवकाईको लागि हामी धन्यवादी हुनुपर्ने सबैभन्दा प्रमुख तीन कारणहरू यो 12 पदमै उल्लेख गरेको छ। र 12 पदमै उल्लेख गरे अनुसार यहाँ सेवकाईमा सेवा कार्य गर्दाखेरि हामी धन्यवादी हुनुपर्ने सबैभन्दा प्रमुख पहिलो कारण चाहिँ के छ भन्दाखेरि यहाँ चाहिँ सेवकाई गर्नको लागि सामर्थ्य दिनुहुने ख्रीष्ट येशू नै हुनुहुन्छ। यस कारणले गर्दाखेरि सेवकाई गर्दाखेरि धन्यवादी हुनुपर्ने पहिलो कारण चाहिँ के छ भन्दाखेरि ख्रीष्ट येशूले दिनुभएको सामर्थ्यको लागि हामी धन्यवादी हुनुपर्छ। दोस्रो कुरा, उहाँले उहाँको सेवामा नियुक्ति दिनुभएको लागि धन्यवादी हुनुपर्छ भने तेस्रो कारण चाहिँ के छ भन्दाखेरि उहाँको महान सेवाको लागि योग्य ठान्नु भएको लागि, योग्य भएको लागि होइन, योग्य ठान्नु भएको लागि हामी सेवकाईप्रति, सेवकाईको लागि प्रभु येशूलाई, परमेश्वरलाई धन्यवाद दिनुपर्ने, कृतज्ञ हुनुपर्ने कुराहरू, यो तीनवटा कारणहरू त्यो दिइएको छ। र हामी यहाँ पहिलो कुरा, त्यसपछि दोस्रो कुरा चाहिँ के छ भन्दाखेरि ख्रीष्टको उद्देश्यको बारेमा त्यहाँ लेखिएको कुरा छ। अब हामी एउटा एउटा गरी हेर्दै जानेछौँ। सबैभन्दा पहिलो कुरा, सेवकाई गर्ने सामर्थ्यको लागि हामीले प्रभुलाई धन्यवाद दिनुपर्छ। अघि नै भनिसकेँ, कतिपटक हामी शरीरमा बल हुँदाखेरि, ताकत हुँदाखेरि म जस्तो बलियो कोही पनि छैन, अलिक धेरै पढिसकेपछि, एमडिभ गरिसकेपछि, टिएचएम गरिसकेपछि, एउटा दुईवटा डिग्री हासिल गरिसकेपछि म धेरै जानेको कारणले गर्दाखेरि मैले सेवकाई गर्न सकेको हुँदैन। कतिपटक मनमा यस्तो भुल विचारहरू आउन सक्छ। तर प्रेरित पावल जस्तो एकदमै महान सेवक, उसको व्यक्तिगत अनुभव के छ? उसको व्यक्तिगत अनुभव यो छ कि यो सेवकाई गर्नको लागि, सेवा कार्य गर्नको लागि सामर्थ्य दिनुहुने, शक्ति दिनुहुने, जसलाई चाहिँ हामी डुनामिस भन्छौँ, डाइनामो भन्छौँ होइन, त्यो सामर्थ्य, त्यो बल, त्यो ताकत, त्यो शक्ति दिनुहुने चाहिँ को हुनुहुन्छ भन्दाखेरि ख्रीष्ट येशू स्वयं हुनुहुन्छ। अनि यो शब्दलाई हामी इम्पावरमेन्टको रूपमा पनि चलाउँछौँ, सशक्तिकरण गर्ने, सेवकाईमा उत्साह जब हाम्रो हृदयमा प्रभु येशू हुनुहुन्छ भने, जब ख्रिस्ट येशूको उद्देश्य हाम्रो हृदयमा हुन्छ भने, जब ख्रिस्ट येशूको सतावटको, ख्रिस्ट येशूले भोग्नुभएको दुःख कष्ट र सतावटको ऊर्जा हाम्रो हृदयमा छ भने हामीलाई सेवकाई गर्नको लागि सामर्थ्य मिल्दछ। हामी आफ्नै बलले, आफ्नै बुताले सेवकाई गर्न खोज्दाखेरि एक दिन हामी जोसिन्छौँ, 2-3 महिना हामी जोसिन्छौँ, अनि त्यसपछि बिचमै सेवकाई छोडेर हिँड्छौँ। किन भन्दाखेरि हामी स्वाभाविक रूपमा कस्तो मानिस हौँ भन्दाखेरि पापी मानिस हौँ, अनि आफूले भनेअनुसार भएन भने हामी निराश हुन्छौँ। तर हामी आफूले भनेअनुसार होइन, प्रभुको उद्देश्य अनुसार, हाम्रो आफ्नो शक्तिले होइन, प्रभुको शक्ति अनुसार हामी सेवकाई गर्छौँ भने सेवकाईमा हामीलाई सफलता मिल्दछ, हामी आनन्दित हुन सक्छौँ। त्यस कारणले गर्दाखेरि शक्तिको श्रेय, सामर्थ्यको श्रेय, सामर्थ्यको स्रोत चाहिँ ख्रिस्ट येशू स्वयं नै हुनुहुन्छ। अनि यो अनुभव पावलले आफ्नो जीवनमै गरेको थियो। उसको अनुभवको कुराहरू सुन्ने हो भने फिलिपीको पत्र 3 अध्यायमा हामी पढ्दै जाँदाखेरि त्यहाँ थाहा हुन्छ, जब उसले आफ्नै शक्तिमा घमण्ड गरेको थियो, आफ्नै शक्तिमा घमण्ड गर्दाखेरि मानिसहरूसँग झगडा पर्ने, निराश हुने, अनि त्यसपछि आफ्नै सामर्थ्यमा सेवकाई गर्दाखेरिको समय, उसको विगतको समय, पावल हुनुभन्दा अगाडि साउल छँदाखेरि होइन, जुन किसिमले ऊ जोस त थियो, तर त्यो जोस परमेश्वरको उद्देश्य अनुरूप थिएन। यस कारणले गर्दाखेरि हामीले पहिलो कुरा यहाँ परमेश्वरलाई हाम्रो सेवकाईको लागि धन्यवाद दिनुपर्ने, धन्यवादी हुनुपर्ने, कृतज्ञता जनाउनु पर्ने पहिलो कारण चाहिँ हामीलाई सामर्थ्य दिनुहुने ख्रिस्ट येशू नै हुनुहुन्छ उहाँको सेवाको लागि। दोस्रो कुरा, उहाँको सेवामा पावललाई जसरी नियुक्त गर्नुभयो, तब हाम्रो अनुभव छ, कुनै पनि जागिर तपाईँ खान जानुहोस्, जागिरको लागि अप्लाई गर्नुहोस्, त्यहाँ तपाईँलाई अनुभव सोध्छ, त्यहाँ तपाईँको क्वालिफिकेसन सोध्छ। अझ अब हाम्रो जवान भाइ बहिनीहरू साथीहरू +2 सक्ने बित्तिकै ब्याचलर पढ्दा पढ्दै कतिजना विदेश जाने तर्खर गर्छन्। अनि एउटा सानो अयोग्यताको कुरा भयो भने तपाईँ डिस्क्वालिफाई हुनुहुन्छ, पुलिस रिपोर्ट माग्छ, यसमा फौजदारी यस्तो व्यक्तिगत चरित्र गुम्ने कुनै पनि किसिमको छैन भनेर जब तपाईँले पुलिस रिपोर्ट पाउनुहुन्छ तब मात्रै विदेश जान पाउनुहुन्छ। तर कतिपटक हामी सेवकाईको कुराकानी गर्दाखेरि घरमा सम्हाल्न नसकेपछि बिग्रिनुसम्म बिग्रेपछि मात्रै बाइबल कलेज पठाउँछौँ, होइन? अनि एक किसिमले यो सत्य पनि हो, किनकि कसैले सम्हाल्न नसकेपछि, कसैले सुधार्न नसकेपछि प्रभुको वचनले सुध्रिन्छ कि, प्रभुको सेवकहरूले सुधार्छ कि भन्ने त्यो आशामा हामी पठाउँछौँ। र कतिजना जीवन परिवर्तित पनि भएका छन् र पावल स्वयं आफू पनि यो उदाहरण हो। पावल हुनुभन्दा अगाडि ऊ साउल थियो, अनि ऊ अहिलेको वर्तमान समाजमा, वर्तमान संसारमा, वर्तमान परिप्रेक्ष्यमा कतिजना मानिसहरू हाम्रो धर्म बचाउनुपर्छ, हाम्रो संस्कृति बचाउनुपर्छ, हाम्रो रीतिरिवाज बचाउनुपर्छ भनेर मर्ने गरी नै लागि परेको छ। त्यसको लागि मर्न मार्न पनि तयार हुने गरी त्यसरी लागि परेको अहिले हामी देखिराखेका छौँ। धर्मको त कुरा गर्छौँ, रीतिरिवाजको त कुरा गर्छौँ, संस्कृतिको त कुरा गर्छौँ, तर हृदयमा करुणा छैन, मानिसप्रति प्रेम छैन, एक अर्काप्रति वास्ता फिक्री छैन। कसैलाई आपत पर्यो भने कसैको आँखा खुल्दैन, तर्केर जाँदछ। अनि अभियन्ता भनेर, अभियान चलाउने भनेर धर्म बचाउनु पर्छ, रीतिरिवाज बचाउनु पर्छ, संस्कृति बचाउनु पर्छ भनेर लागिरहेका छौँ। हो, यो आवश्यक छ, तर प्राथमिकतामा, पहिलो प्राथमिकतामा यो होइन। पहिलो प्राथमिकतामा धार्मिकता हुनुपर्छ, पहिलो प्राथमिकतामा प्रेम हुनुपर्छ, पहिलो प्राथमिकतामा एक अर्काको अमन चैन, एक अर्काको शान्ति, एक अर्काको सौहार्दपूर्णता त्यो हुनुपर्छ। यस कारणले गर्दाखेरि यो अहिलेको ट्रेन्डिङ मात्र होइन, यो त पावल हुनुभन्दा अगाडि साउल छँदाखेरि उसको थियो। उसको विचारमा मेरो पिता पुर्खादेखि मान्दै आएको मेरो धर्म मैले बचाउनु पर्छ, मेरो धर्म बचाउनको लागि मैले जे पनि गर्न पाउँछु भनेर ऊ हिँडिराखेको थियो। प्रेरितको पत्र तपाईँ हामीले पढ्दाखेरि के पाउँछौँ भन्दाखेरि आफ्नो धर्म बचाउनको लागि उसले अधिकारीहरूबाट अधिकार प्राप्त पुर्जी लिएर ऊ हिँडेको थियो। अहिलेको यो समयमा, वर्तमान समयमा पनि हामीले छोरी मान्छेसँग, केटी मान्छेसँग वाद विवाद हुँदाखेरि यो मुख चाहिँ चलाउन पाउँछ, त्यो पनि जथाभावी चलाउन पाउँदैन। छोरी मान्छेलाई केटा मान्छेले छुनु पनि हुँदैन, कानुन लाग्छ। तर यो अहिले मात्र होइन, त्यो बेला पनि झन् त्यो बेला रोमी शासनको समयमा, कानुन कडा भएको समयमा, त्यो बेला समेत पनि पावल प्रेरित आफ्नो धर्म, आफ्नो रीतिरिवाज बचाउने भनेर दाजुभाइहरूलाई पिट्दै हिँड्ने, अझ यहाँसम्म कि दिदीबहिनी पनि नभनिकन कपाल समातेर तानेर लान समेत पनि त्यो तयार भएर त्यस्तो जोसमा हिँडिराखेको त्यस्तो किसिमको थियो। त्यो हुँदा हुँदै पनि जब दमस्कसको बाटोमा ख्रिस्ट येशूसँग जम्का भेट भयो, त्यसपछि साउल पावलको रूपमा परिणत भयो। र यस कारणले गर्दाखेरि पूर्व जीवनलाई हेरेर होइन, बितेको जीवनलाई हेरेर होइन, त्यसका बावजुद पनि ख्रिस्ट येशूले पावल प्रेरितलाई आफ्नो सेवामा नियुक्त गर्नुभयो। यसकारण पहिलो कुरा हामीले गरिराखेको सेवकाईको सामर्थ्य दिनुहुने त्यस सामर्थ्यको लागि ख्रिस्ट येशूलाई नै हामीले श्रेय दिनुपर्छ। दोस्रो कुरा, अहिले जुन रूपमा जस्तोसुकै सानो ठुलो कुनै पनि नभनिकन, मैले अघि सुरुमै भने, हामीले पानी खाँदाखेरि कहिलेकाहीँ बोतल यसरी त्यत्तिकै असरल्ल लडेको हुन्छ, ग्लासहरू त्यत्तिकै भुइँमा परेको हुन्छ, कहिले नानीहरूले बच्चाहरूले फालेको हुनसक्छ अथवा के, अनि यो एउटा उठाएर ठिक ठाउँमा राखिदिनु, सेवा सकेपछि यो आवश्यक नभएपछि समयमा बत्ती निभाइदिनु, फ्यानहरू निभाइदिनु, त्यो पनि सेवकाई हो। हामी ठुल्ठुलो यही पुलपिटबाटै बोल्नुपर्छ, पास्टर नै हुनुपर्छ, त्यो पदको खोजी गरेर हामीले सेवकाई गर्नु पर्दैन। तर उहाँले हामीलाई सानो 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 कुराहरूदेखि लिएर नियुक्ति दिनुभएको छ। यसकारण सेवा भन्ने कुरा सानो ठुलो हुँदैन, तर सेवा गर्नु चाहिँ ठुलो कुरा हो। यसकारण यी सेवाहरूको लागि हामी जुन जुन जो जो जुन जुन ठाउँमा जुन जुन सेवकाईमा छौँ, त्यो सेवकाईमा हामी आनन्दित भएर सेवकाई गर्नुपर्छ, किनकि हामीलाई यसको लागि उहाँले नियुक्ति गर्नुभएको हो। एकैपटक मानिसलाई प्रधानमन्त्री बनाउँदैन। ऊ प्रधानमन्त्री हुनको लागि सानो पहिलादेखि नै कार्यकर्ता भएर दुःख सुखमा अगाडि बढेको हुनुपर्छ। यसकारण सानो सानो कुरामा हामी तोराको उखान हामीलाई थाहा छ, 5, 2 र 1, अनि धेरै पाउनेले धेरै नै सेवकाई गरेको, इमान्दारी भएर गरेकोमा पछि उनीहरूलाई डबल थपिदिएको र एउटा मात्रै पाएकोले जाब एउटा तपाईँ कठोर मालिक भनेर हामीलाई थाहा छ, तपाईँ कस्तो हुनुहुन्छ भने मलाई थाहा छ नि, आफूले नगरेको कामको क्रेडिट तपाईँले लिनलाई मलाई यस्तो दिने भनेर त्यसरी एटिच्युड नै ठिक भएन, विचारै ठिक भएन र ऊबाट खोसिएको कुरा छ। यसकारण सेवा भन्ने कुरा सानो ठुलो भन्ने कुरा होइन, तर सेवा कसरी गर्छौँ त्यो चाहिँ ठुलो कुरा हो। र हरेक सेवाको लागि ख्रिस्ट येशूले जसरी पावललाई उसको अयोग्यताका बावजुद पनि जीवन परिवर्तन भइसकेपछि उसलाई नियुक्ति दिनुभएको थियो, त्यसरी नै हामीलाई उहाँले नियुक्ति गर्नुभएको छ। र त्यसपछि अहिले अघि मैले क्वालिफिकेसनको कुराकानी गरेँ। क्वालिफिकेसन हामीले यहाँ पावललाई हेर्ने हो भने उसको गलत सोच विचारको कारणले गर्दाखेरि ऊ डिस्क्वालिफाई भएको मानिस हो। तर ख्रिस्ट येशूसँगको जम्का भेट भइसकेपछि त्यो कुरालाई भन्दा पनि अब आउने सेवकाईको लागि विश्वासयोग्य ठानेर ख्रिस्ट येशूले सेवकाईमा बोलाहट दिनुभयो। यस कारणले गर्दाखेरि हामी विश्वासयोग्य भएको कारणले गर्दाखेरि होइन कि प्रभुले हामीलाई विश्वासयोग्य ठान्नु भएको कारणले गर्दाखेरि सेवकाईमा हामीलाई जिम्मेवारी दिएको। अनि यो विश्वासयोग्य उहाँले ठान्नु भएको कुरामा हामी विश्वासयोग्य हुनुपर्छ र विश्वासयोग्यतापूर्वक हामीले सेवकाई गर्नुपर्छ। र यो तिनवटा कुराहरू, सामर्थ्य दिनुभएको लागि हामी धन्यवादी हुनुपर्छ, सेवामा नियुक्ति दिनुभएको लागि हामी धन्यवादी हुनुपर्छ र हामीलाई हाम्रो विगत, वर्तमान र भविष्य, हामी स्वभावले पापी मानिस छौँ, छिनछिनमै हामी पाप गर्नु पुग्छौँ, तर पनि उहाँले विश्वासयोग्य ठानेर हामीलाई सेवकाईको जिम्मेवारी दिनुभएको छ। समाजमा पनि कहिलेकाहीँ त्यस्तै अवस्था पर्यो भने भन्ने चलन के छ भन्दाखेरि चोरको हातमा नै ढुकुटीको चाबी दिने, ताकि उसले जिम्मेवारी पुरा गर्छ कि गर्दैन भने हेर्नलाई। अनि हामीलाई यसले गर्छ भनेर विश्वासयोग्य ठान्नु भएको छ भने त्यो विश्वासयोग्यतालाई हामीले प्रमाण गर्नको लागि हामीलाई प्रभुको अनुग्रह चाहिन्छ। त्यस कारणले गर्दाखेरि सेवकाईको लागि हामी धन्यवादी हुनुपर्ने कुराहरू छ। त्यसपछि हामी यहाँ पावलले 13 पदमा भनेको कुरा छ, अगाडि मैले निन्दा गरेँ, खेदो गरेँ र उहाँको अपमान गरेँ, तर मैले यी अजान र अविश्वासमा गरेको हुनाले मैले कृपा पाएँ। कतिपटक हामीले हाम्रो विगतको दिनलाई फर्केर हेर्ने हो भने हामी पनि त्यस्तै छौँ। हामी कतिजना त पावलभन्दा पनि गए गुज्रेका हुन सक्छौँ, तर उहाँले विगतको दिनलाई हेरेर होइन, परिवर्तित भइसकेको जीवनलाई हेरेर, उहाँले दिनुभएको नयाँ जीवनलाई हेरेर उहाँले हामीलाई सेवकाईको लागि अनुग्रह गर्नुहुन्छ। किनकि हामी अजानमा र अविश्वासमा गरेको कारणले गर्दाखेरि उहाँले हामीलाई कृपा गर्नुहुन्छ, अनुग्रह गर्नुहुन्छ र हामीले गरिराखेको सेवा चाहिँ उहाँको अनुग्रह हो। अनि ख्रिस्ट येशूमा भएको विश्वास र प्रेमको साथ मेरो निम्ति हाम्रो प्रभुको अनुग्रह प्रशस्त मात्रामा उर्ली आयो भनेर भनेको छ। त्यस कारणले गर्दाखेरि अहिले हामीले गरिराखेको सेवा चाहिँ उहाँको अनुग्रह हो, उहाँको कृपा हो। उहाँको कृपाले नै हामीले शक्ति पाएको हो, उहाँको कृपाले नै हामीले नियुक्ति पाएको हो, उहाँको कृपाले नै हामीलाई विश्वासयोग्य ठान्नु भएको हो। यो चाहिँ उहाँको अनुग्रह, हाम्रो योग्यताले होइन। यस कारणले गर्दाखेरि हामीले गरिराखेको सेवामा हामी धन्यवादी छौँ कि अथवा अझै पनि गनगन गरिराखेका छौँ भन्ने कुरा हामीले विचार गर्नुपर्ने कुरा छ। हामी अयोग्य हुँदा हुँदै पनि परमेश्वरले हामीलाई किन सेवकाईमा राख्नुभएको छ, किन दिनुभएको छ भन्दाखेरि उहाँको उद्धारको महान योजना छ, महान उद्देश्य छ। उद्धारको महान उद्देश्यमा हामीले यहाँ 15 र 16 पदमा पढ्ने हो भने यसरी लेखेको छ, यो वचन हर प्रकारले ग्रहणयोग्य छ कि पापीहरूलाई उद्धार गर्न येशू ख्रीष्ट संसारमा आउनुभयो र पापीहरूमा म सबैभन्दा मुख्य हुँ, तर यसकारण मैले कृपा पाएँ कि पापीहरूमा सबैभन्दा मुख्य भएर पनि मद्वारा येशू ख्रीष्टले आफ्नो असीम धैर्य प्रकट गर्न सकुन् ताकि उहाँमाथि विश्वास गरेर अनन्त जीवन पाउनेहरूका लागि म एउटा उदाहरण बन्न सकौँ। हामी पापी छँदा छँदै पनि उहाँले हामीलाई जसरी पावललाई नियुक्ति दिनुभयो त्यसरी नै हामी प्रत्येकलाई पनि उहाँको सेवामा राख्नुभएको छ। यो चाहिँ किन भन्दाखेरि उहाँको महान उद्देश्य र महान योजना छ कि पापी संसारलाई उद्धार गर्न ख्रीष्ट येशू यस संसारमा आउनुभयो र जसरी हामीले विश्वास गर्यौँ, हामीले उद्धार पायौँ। हामीले विश्वास गरेर हामीले मात्रै उद्धार पाउने होइन कि अरूहरूले पनि, संसारभरिको मानिसहरूले पनि उद्धार पाओस् भनेर हामीमाथि उहाँले कृपा गर्नुभएको हो। हामीमाथि उहाँले कृपा गर्नुभयो। अनि पावलले स्वीकार गरेको छ, पापीहरूमध्ये म नै सबैभन्दा ठुलो पापी हुँ, पापीहरूमध्ये महान पापी। अब यो सकारात्मक शब्द चलाउँदाखेरि पापीहरूको पनि महान पापी, महापापी भनौँ न, होइन? त्यो हुँदा हुँदै पनि प्रभुले छान्नुभयो भनेर पावलले आफ्नो पाप स्वीकार गरेको कुरा छ। अनि हामीले पनि स्वीकार गर्नुपर्ने कुरा। कतिपटक हामी फर्केर हेर्दाखेरि, प्रभुलाई पाउनुभन्दा अगाडिको जीवनलाई फर्केर हेर्दाखेरि एक किसिमले भन्ने हो भने हामी पनि प्रभुलाई विरोध गर्ने मानिसहरू थियौँ, प्रभुलाई मन नपराउने मानिसहरू थियौँ। अघि भने जस्तै हामी आफ्नै धर्मकर्म भएको, आफ्नै रीतिरिवाज, आफ्नै चलन चालचलन रीतिरिवाज भएको, सांस्कृतिक धनी, संस्कृतिमा धनी, धर्ममा धनी, देश सानो भए तापनि रीतिरिवाजमा धनी भनेर गर्वका साथ बसिराखेका हामी मानिसहरूलाई उद्धारको उद्देगको योजनाअनुसार ख्रिस्ट येशू यस संसारमा आउनुभएको ज्ञान हामीले पायौँ, सुसमाचार हामीले पायौँ र हामीले उद्धार पाएका छौँ। यसकारण यहाँ यो महान उद्देश्य पुरा गर्नको लागि ख्रिस्ट येशू संसारमा आउनुभयो। अनि यही अनुग्रहबाट नै यहाँ पावलले भनेको कुरा चाहिँ के छ भन्दाखेरि, पापीहरूमा सबैभन्दा मुख्य भएर पनि मद्वारा येशू ख्रिस्टले आफ्नो असीम धैर्य प्रकट गर्न सकौँ। हाम्रो घर परिवारमा पनि हेर्ने हो भने कतिजना सम्हाल्नै नसक्ने छोराछोरीहरू हुन्छन्, बदमासभन्दा बदमास।
तर उनीहरूलाई सुधार्नको लागि, उनीहरूलाई उद्धार गर्नको लागि, उनीहरूलाई त्यस अवस्थाबाट बाहिर निकाल्नको लागि बुवा आमाले रुपियाँ पैसा भन्दैन, आफ्नो समय भन्दैन, धन सम्पत्ति भन्दैन, सबै कुरा निछावर गरिदिन्छ, सबै कुरा खन्याइदिन्छ। अनि ख्रिस्ट येशूले पनि तपाईँ हामी जस्ता पापीलाई बचाउनको लागि उहाँ उद्धारको योजना लिएर उहाँ यस संसारमा आउनुभएको कुरा छ। र किनकि उहाँले यो किन गर्न चाहनुहुन्छ भन्दाखेरि पापीहरूप्रति उहाँ यति धैर्यवान हुनुहुन्छ, अनुग्रही हुनुहुन्छ भन्ने कुरा उहाँको धैर्यलाई देखाउनको लागि उहाँले यो योजना बनाउनु भएको हो, उहाँको धैर्य प्रकट गर्नको लागि। र अर्को कुरा, उहाँमाथि विश्वास गरेर अनन्त जीवन पाउनेहरूका लागि हामीलाई उदाहरण बनाउन चाहनुहुन्छ। हामीलाई देखाएर हामी बिग्रेको भए तापनि यसरी यस्तो मान्छे यहाँसम्म बिग्रेको मानिस पनि सुध्रिन सक्छ है, यसले पनि उद्धार पाउन सक्छ है, यति विधि यति विघ्न पापी मानिस पनि जब मलाई विश्वास गर्छ भने ऊ चाहिँ धर्मी ठहरिन सक्छ र उसको जीवन परिवर्तन हुन सक्छ भनेर देखाउनको लागि र उदाहरणको रूपमा। त्यस कारणले गर्दाखेरि प्रभु येशूले उहाँलाई पछ्याउनेहरूलाई नुन र ज्योति त्यतिकै भन्नुभएको होइन। हामीलाई उदाहरणको रूपमा यस्तो मानिस पनि बाँच्न सक्छ, यस्तो मानिस पनि धर्मी ठहरिन सक्छ भनेर देखाउनको लागि उदाहरणको रूपमा प्रस्तुत गर्नको लागि जसरी पावललाई चुन्नुभएको छ, त्यसरी नै उहाँले हामीलाई पनि चुन्नुभएको छ र हाम्रो विश्वासमा हामीलाई अनुग्रह गर्नुभएको कुराहरू छ। यस कारणले गर्दाखेरि अहिले वर्तमान संसारमा सुसमाचार सुनाउनेहरूलाई, विश्वासीहरूलाई संसारको चारैतर्फबाट प्रहारहरू भइराखेको छ। सुसमाचार अब अहिले त गाली गर्नु पर्यो भने, आफूलाई मन नपर्ने नेतालाई गाली गर्नु पर्यो भने पास्टर भनेर गाली गर्छ। तर त्यो गाली गर्नेहरूलाई थाहै छैन कि पास्टर भनेको के हो भनेर। पास्टर भनेको आफ्नो बगाललाई राम्रोसँग हेरचाह गर्ने, जो नेता भएर आफ्नो विपक्षी नेतालाई पास्टर भनेर गाली गरिराख्नु भएको छ नि, उहाँहरूले आफैले आफैलाई पनि हेर्नुपर्छ। किन हेर्नुपर्छ? किन भन्दाखेरि ऊ पनि जनताको पास्टर हो, आफ्नो समुदायको वास्ता फिक्री गर्ने पास्टर हो। मान्छेले बुझ्दै नबुझिकन यो पास्टर शब्दलाई, यो पवित्र शब्दलाई अयोग्य ओथहरूले उच्चारण गरिराखेको छ। यसकारण यहाँ याद गर्नुपर्ने कुरा, विचार गर्नुपर्ने कुरा, परमेश्वरको उद्देश्य चाहिँ सबै पापी मानिसहरू, जबसम्म यस संसारमा पापी मानिसहरू रहन्छन्, जबसम्म विद्रोही मानिसहरू रहन्छन्, जबसम्म उच्छृङ्खल मानिसहरू रहन्छन्, कोही पनि शान्त प्रकारले बाँच्न सक्दैन। किनकि ऊ बन्धनमा जक्रिएको छ, पापमा जक्रिएको छ। पापी मानिसले पापकै कुरा गर्छ। यसकारण यस्ता मानिसहरूलाई उद्धार गराउनको लागि, साउललाई पावल बनाउनको लागि, अराजक मानिसहरूलाई शान्त, देशलाई प्रेम गर्ने मानिस बनाउनको लागि, उदाहरण बनाउन सकोस्, बन्न सकोस् भनेर परिवर्तन गर्नको लागि ख्रिस्ट येशू यस संसारमा आउनुभएको हो। आफ्नो प्राण समेत दिएर एउटा उदाहरण आफै बनेर र उहाँमाथि विश्वास गर्नेहरूलाई पनि उदाहरण बनाएर अरू मानिसहरूलाई संसारको शान्तिलाई कायम राख्नको लागि उहाँले यसरी धैर्य गर्नको लागि विश्वासीहरूलाई चुन्नुभएको कुराहरू छ। यस कारणले गर्दाखेरि हामी विश्वासीहरू जस्तो सुकै परिस्थितिमा पनि हामी सुसमाचार सुनाउँछौँ। अनि सुसमाचार सुनाउनु भनेको नै उत्तम लडन्त हो, उत्तम लडाइँ हो। यस कारणले गर्दाखेरि हामी सुसमाचार सुनाउँछौँ। यसै प्रसङ्गमा म तपाईँहरूलाई एउटा सानो कथा सुनाउँछु। एक दिन एकजना सन्त खोलाको किनार यात्रा गर्दै थियो। अनि पानी बिस्तारै बगिराखेको थियो। अनि त्यो खोलाको किनारमा हिँड्दै गर्दाखेरि त्यो सन्तले के देख्यो भन्दाखेरि एउटा बिच्छी पानीमा झरेको देख्यो। एउटा बिच्छी पानीमा झरेको देख्ने बित्तिकै सन्त स्वाभाविक रूपमा अरूलाई उद्धार गर्ने, अरूलाई सहायता गर्ने, अरूलाई ज्ञान दिने मानिस, उसको हृदयमा करुणा पलायो त्यो बिच्छीप्रति। अनि हतार हतार गएर अनि त्यो खोलामा गएर पानीभित्र गएर उसले त्यो बिच्छीलाई बचाउनको लागि आफ्नै हातले उठायो। उठाउँदाखेरि बिच्छीले त्यो सन्तलाई डस्यो। हामीलाई थाहा छ बिच्छी जमिनमा मात्रै ऊ शक्तिशाली हुँदछ, पानीमा ऊ शक्तिशाली हुँदैन। पानीमा ऊ डुब्यो कि ऊ मर्छ। उसलाई दुष्ट भए तापनि, डस्ने खालको भए तापनि सन्तले चाहिँ बिस्तारै हातमै टिपेर फेरि पनि पानीबाट बाहिर निकाल्न कोसिस गर्यो। जति पटक कोसिस गर्यो त्यति नै पटक त्यो बिच्छीले सन्तलाई डस्यो। अनि यो दृश्य त्यहाँ सँगै हिँडिरहेका अरू मानिसहरूले पनि देखेपछि त्यो मानिसहरूले सन्तलाई सोध्यो, सन्तजी, ए सन्तजी, ए बाबाजी, तपाईँलाई थाहा छैन यो बिच्छीले डस्छ भनेर थाहा छैन? बिच्छीले डसेपछि एकदमै पोल्छ भनेर तपाईँलाई थाहा छैन? यस्तो हुँदा हुँदै पनि यस्तो तपाईँले एकपटक कोसिस गर्नुभयो ठिक छ, फेरि अर्को पटक कोसिस गर्दा पनि यसले डस्यो। यति हुँदा हुँदै पनि तपाईँ बार बार किन यो बिच्छीलाई, यो दुष्ट बिच्छीलाई, बिखालु बिच्छीलाई बचाउन खोज्नुहुन्छ तपाईँ भनेर प्रश्न सोद्धाखेरि सन्तले जवाफ यस्तो दिन्छ कि म सन्त हुँ, मेरो स्वभाव नै अरूलाई बचाउने हो, उद्धार गर्ने हो, पापबाट बचाउने हो अथवा त्यो कुराबाट बचाउने हो। तर बिच्छीको स्वभाव त उसको स्वभाव नै डस्ने हो। मैले मेरो धर्मलाई छोडेको छैन, मैले मेरो स्वभावलाई छोडेको छैन, जसरी बिच्छीले छोडेको छ आफ्नो दुष्ट स्वभाव छोडेको छैन, तर उसलाई म बचाउने कोसिस गरिराखेको छु। यसको अर्थ के हो भन्दाखेरि हामी यस संसारमा किन सुसमाचार सुनाउँछौँ? दुःख कष्ट झेलेर पनि, सतावट झेलेर पनि, घृणा झेलेर पनि भन्दाखेरि यही सन्तको मनले, ख्रिस्ट येशूको मनले मानिसहरूले उद्धार पाओस् भन्ने उद्देश्यले हामी सुसमाचार सुनाउँछौँ। यस कारणले गर्दाखेरि यो उद्धारको योजना अनुसार हामी सुसमाचार सुनाउँछौँ, मानिसहरूलाई बचाउने विचारले हामी सुसमाचार सुनाउँछौँ, ताकि ख्रिस्ट येशूको धैर्य हाम्रो जीवनबाट प्रकट होस्, मानिसहरूले देखोस्, अनि हामी चाहिँ एउटा उदाहरण बनेर उनीहरूलाई पनि बचाउन सकौँ भनेर त्यो सन्त जस्तै हामी सुसमाचार सुनाउँछौँ। सन्तले बिच्छीलाई बचाए जस्तै हामी विश्वासीहरूले चाहिँ अरू मानिसहरूलाई प्रभुमा उद्धार दिलाउनको लागि हामी यो कोसिस गर्छौँ। यसकारण हामीले याद गर्नुपर्ने कुरा यही छ कि ख्रिस्ट येशूको उद्धारको योजना पुरा गर्न, परमेश्वरको उद्धारको योजना पुरा गर्नु हाम्रो उद्देश्य हो। त्यसपछि हामी 17 पदमा अब यो कुरा गरेर के हुन्छ त? यसरी अरूलाई सुसमाचार सुनाएर बचाएर उद्धारको विभिन्न रूपहरू छन्। त्यसकारणले मानिसहरूले प्रलोभनमा पार्यो भन्छ होइन, प्रलोभनमा पारेको होइन। कोही भोकै छ भने करुणाले हामीले दिएको हो, खुवाएको हो। कोही नाङ्गो छ भने करुणाले हामीले दिएको हो, खुवाएको हो, प्रलोभनमा पारेको होइन। तर मानिसको स्वभाव के हुन्छ भन्दाखेरि अब उसको स्वभावमा अब सुसमाचार सुनाउनेहरूको के दोष? यस कारणले प्रलोभनमा पारेको होइन, यो चाहिँ सन्त स्वभाव देखाएर उद्धार अनुसार मुक्तिको एउटा चिन्हको रूपमा प्रकट गरेर हामी सेवा गर्ने कुराहरूमा लाग्ने कुराहरू छ। र यी कुराहरूबाट हामी के गर्न चाहन्छौँ भन्दाखेरि 17 पदमा लेखिएको छ। 17 पदमा के लेखेको छ भन्दाखेरि युग युगका राजा अविनाशी र अदृश्य एकमात्र परमेश्वरलाई आदर र महिमा सदा सर्वदा होस्। यी सबै काम कुराहरू हामी गर्छौँ। किन गर्छौँ भन्दाखेरि परमेश्वरलाई हामी महिमा दिन चाहन्छौँ, परमेश्वरलाई महिमा दिनको लागि। अनि हामीले पाएको अनुग्रह अनुसार हामीले सेवा गरेर परमेश्वरलाई महिमा दिनको लागि हामी यी काम कुराहरू गर्छौँ। र आजको अन्तिम खण्ड यहाँ, त्यसपछि यो सबै आफ्नै जीवनको गवाईबाट पावल प्रेरितले तिमोथीलाई, आफ्नो शिष्यलाई शिक्षा दिँदा दिँदै अन्तिम आजको यो खण्डमा, अन्तिम खण्डमा 18 पददेखि 20 पदको खण्डमा फेरि पनि उत्साह दिएको कुरा पाउँछौँ। त्यो उत्साह चाहिँ के छ? त्यो उत्साह चाहिँ के छ भन्दाखेरि जसरी तिमोथीलाई सेवकाई गर्दाखेरि, सेवकाईमा लाग्दाखेरि, सेवकाईमा नियुक्त गर्दाखेरि, सेवकाईमा नियुक्ति गर्ने र परमेश्वरको पनि उद्देश्य चाहिँ के छ भन्दाखेरि परमेश्वरको उद्देश्य अनुसार उसले सेवकाई गरोस्।
उसले पाएको दान वरदान अनुसार उसले सेवकाई गरोस् भनेर यहाँ उसलाई चाहिँ सेवकाईमा राखिएको कुरा छ। यस कारणले गर्दा यहाँ भनेको छ, हे मेरो छोरो तिमोथी, म तिमीलाई यो आज्ञा दिँदैछु कि तिम्रो सम्बन्धमा अघि कहिएको अगमबानी अनुसार ती प्रेरणा पाएर विश्वास र असल विवेक कायम राख्दै तिमी असल लडाइँ लड्न सक। पावलले तिमोथीलाई दिएको उत्साह चाहिँ तिमी चाहिँ विश्वास र विवेकलाई कायम राख्दै असल लडाइँ लड्न सक। त्यो असल लडाइँ अरू केही होइन, सुसमाचारको लडाइँ हो, झुटा शिक्षा विरुद्धको लडाइँ हो, पाप अधर्मको विरुद्धको लडाइँ हो, विकृति र विसङ्गतिको विरुद्धको लडाइँ हो, व्यभिचार विरुद्धको लडाइँ हो, भ्रष्टाचार विरुद्धको लडाइँ हो, अर्को भाषामा भन्ने हो भने। अनि तिमोथी जस्तो जवान मानिसलाई आफ्नै जीवनको उदाहरण दिएर आफ्नो शिष्यलाई, आफ्नो चेलालाई यहाँ दुईवटा कुरामा जोड दिएको छ। पहिलो कुरा, तिमी विश्वासको असल लडाइँ लड्न सक। प्रिय दाजुभाइ दिदीबहिनीहरू, धेरै पटक मानिसहरूले हामीलाई विरोध गर्दाखेरि उनीहरूसँग भिड्न मन लाग्छ, हामीलाई उनीहरूसँग लडाइँ खेल्न मन लाग्छ, पौथेजोरी खेल्न मन लाग्छ, पाखुरा सुर्केर हामी पनि अगाडि जाउँ जस्तो लाग्छ। हिजो मात्रै सामाजिक सञ्जालमा अस्ति एक धार्मिक स्थानमा प्रवेश गर्न नदिएको विषयमा हैन कस्तो किसिमको प्रतिक्रिया दिएको थियो, तर त्यसै प्रतिक्रिया दिन मिल्दैन, हामीले त्यसै प्रतिक्रिया दिन मिल्दैन। तर हामीले के गर्नुपर्छ? असल लडाइँ। असल भनेको चाहिँ लडाइँ भनेको चाहिँ के हो? एफिसीको पत्रमा राम्रोसँग लेखिएको छ, हाम्रो लडाइँ रगत र मासुको विरुद्धमा होइन, तर प्रधानताहरूका विरुद्ध, दुष्टका युक्तिहरूका विरुद्ध, झुटा शिक्षाहरूका विरुद्ध, तिनीहरूका विरुद्ध हो। कोही मानिससँग हाम्रो दुश्मनी हामीले राख्नु हुँदैन, कुनै पनि सम्प्रदाय समुदायसँग हामीले दुश्मनी राख्नु हुँदैन। दुश्मनी ती कुराहरूको दुश्मनी होइन, तर मानिसलाई भ्रममा पार्ने, मानिसलाई लडाइँमा जाग्ने त्यस्ता दुष्ट प्रवृत्तिहरूको विरुद्धमा लडाइँ लड्नको लागि र सुसमाचारको लडाइँ लड्नको लागि लडाइँ लड्न सक भनेर यहाँ उत्साह दिइएको कुरा छ। अनि यो लडाइँ कसरी लड्ने? विश्वास र स्वच्छ विवेक कायम राखेर। ख्रिस्ट येशूमा विश्वास छ कि छैन? पहिलो पत्रुस 3 अध्यायको 15 पदमा यदि कसैले तिमीहरूको विश्वासको बारेमा सोध्छ भने ख्रिस्ट येशूलाई श्रद्धा राखेर विनम्रतापूर्वक जवाफ दियो भनेर भनेको छ। पाखुरा सुर्केर रुपियाँ पैसा धन सम्पत्तिको तुजुक देखाएर होइन, नम्रतामा। मैले जहिले पनि घरेलु सङ्गतिहरूमा पनि यस मण्डलीको विश्वासीहरूलाई उत्साह दिइरहेको, कोहीसँग आर्ग्युमेन्ट गर्ने होइन, प्रेमले उहाँहरूले सोध्नुभएको जवाफमा आफूलाई थाहा भएको कुरा मलाई यो थाहा छ, आफूलाई थाहा नभएको कुरामा मलाई यो थाहा छैन, प्रिय दाजु दिदी बहिनी मलाई यति मात्रै थाहा छ, त्यति मात्रै भन्नुहोस्, डिफेन्स गर्नु पर्दैन। नजानी नजानी टाउको कन्याई कन्याई रिसाई रिसाई के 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 तर्क गर्नु पर्दैन। यस कारणले आफ्नो श्रद्धा राखेर, ख्रिस्ट येशूमा श्रद्धा राखेर प्रभुले चाहिँ कसरी भन्नुहुन्थ्यो होला जवाब दिनु पर्यो भनेर सोचेर, त्यस कारणले गर्दाखेरि नयाँ सुसमाचारको एप्रोच चाहिँ के आएको छ भन्दाखेरि सुन्न सक्ने गरी बताउनुपर्छ। हामीले एक शब्द निकाल्ने बित्तिकै कान बन्द गर्नुपर्ने गरी सुनाउँछौँ भने सुन्न नसक्ने गरी हामीले सुनाउन मिल्दैन। यसकारण असल लडाइँ लड्नको लागि यहाँ विश्वास र स्वच्छ विवेक कायम राख भनेर भनेको छ। मैले यो विवेक स्वच्छ राख्ने विषयमा पहिलाको वचनमा पनि मैले भनेको थिएँ, फेरि पनि उत्साहको लागि म जोड्न चाहन्छु, कतिजना सुनिसक्नु भएकोहरूलाई थाहा छ। एकजना मानिसले धान चोरेछ, धान चोरेर लगेर धान मिलमा लगेछ, अनि धान मिलमा धान कुट्न लाग्दाखेरि मेसिन चलायो, मेसिन चलाउँदाखेरि चोरेको धान, चोरेको धान, चोरेको धान भन्यो अरे। अब मेसिनले, यन्त्रले त बोल्दैन नि होइन, तर त्यो धान चोर्नेको मनमा आफैलाई थाहा छ कि मैले यो चोरेको हुँ, म चोर हुँ, अनि यो चोरेको धान मैले कुट्न ल्याएको हुँ, यही धानबाट अब मैले भात खाने हो भनेर उसको मनमा आफैलाई, किनभनेको विवेक गुमाएर काम गर्यो के उसले? चोर्नु हुँदैन भनेर उसलाई थाहा छ, व्यभिचार गर्नु हुँदैन भनेर उसलाई थाहा छ। हितोपदेशमै लेखेको छ, चोरलाई पुलिसले लखेट्नु पर्दैन, ऊ आफै भागी भागी हिँड्छ। पुलिसहरू आफ्नै स्वरमा यसो दन्त खेलाउँदै होइन बाटोमा हिँडिरहेको हुन्छ, परबाट देख्ने बित्तिकै मलाई नै पक्रिन आएको भनेर चोर अर्कै बाटोबाट भाग्छ। हामीमध्ये कतिजना कहिलेकाहीँ लाइसेन्स बिना होइन बिल बुक रिन्यू नगरिकन बाइक चलाएर हिँडिरहेको हुन्छ, पर ट्राफिक देख्ने बित्तिकै अर्कै बाटो। विवेकको विरुद्धमा काम गर्दा। त्यस कारणले गर्दाखेरि तिमोथीलाई भनेको कुरा चाहिँ के हो भन्दाखेरि स्वच्छ विवेक कायम राख, अरूले जेसुकै आरोप लगाए तापनि नबिराउनु नडराउनु, त्यो एटिच्युडमा सेवा गर्नुपर्छ, त्यो एटिच्युडमा काम गर्नुपर्छ। तब मात्रै हामी सेवकाईमा सफल हुन सक्छौँ। यस कारणले गर्दा कतिजनाले विवेक गुमाएर सेवकाईमा लागिरहेको छ, गनगन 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 गरेर आफैलाई आनन्दित नहुने कुरा लुकी लुकी सेवा गर्नुपर्ने, अरूले सोध्ला भनेर डराउनु पर्ने गरी सेवा गर्नु हुँदैन। विवेक स्वच्छ राखेर काम गर्नुपर्छ, विश्वास कायम राखेर सेवकाई गर्नुपर्छ। तर यस्ता यस्ता मानिसहरू पनि छन् जसले विवेक गुमाएर जहाजै डुबाएका छन्, विश्वासको जहाज। यहाँ दुईजनाको नाम दिएको छ, हुमेनियस र अलेक्जेन्डर, नामै तोकेर यहाँ दिएको छ। यो हुमेनियसको बारेमा अलिकति हेर्दाखेरि ऊ चाहिँ झुटा शिक्षातिर लागेको रहेछ के हो। अनि हामी मध्ये कतिजना विश्वासीहरू मण्डलीको अगुवालाई सोध्दै नसोधिकन कसको कसको शिक्षामा खुसु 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 भित्रभित्रै भित्रभित्रै लागेर अनि आफ्नो मण्डलीको पास्टरको विरोध गर्ने, आफ्नो मण्डलीको अगुवाहरूको विरोध गर्ने, एल्डर डिकनहरूको विरोध गर्ने, आफ्नै विश्वासीहरू आफूले भनेअनुसार गरेन उसलाई विरोध गर्ने, गाली गर्ने, हप्की तप्की देखाउने, त्यो तरिकाले विश्वास गुमाएर सेवकाई गर्दाखेरि यहाँ उल्लेख गरिएको हुमेनियस र अलेक्जेन्डर तिनीहरूले आफ्नो विश्वासको जहाजै डुबाए, विश्वासै गुमायो। एक किसिमले भनेको चाहिँ के हो थाहा छ? ब्याकस्लाइड भयो, विश्वासबाट पछि हट्यो भनेको हो। अब भिरबाट लड्ने गोरुलाई अब काँध थाप्न सकिँदैन। हाम्रो पास्टरबाहरूले कति उत्साह दिनुहुन्छ, सेवकाई नछोड्नु, सहनु, क्षमा माग्नु, क्षमा दिनु, अहिले यस्तो गर्ने बेला भएको छैन, यस्तो नगर्नुहोस्, अहिले धैर्य गर्नुहोस्, एक महिना जति धैर्य गर्नुहोस्, सबै कुरा ठिक हुन्छ भन्दा भन्दै भन्दा भन्दै पनि एक कदम त जित्यो, तर हजारौँ माइलको यात्राको विश्वासको यात्रा गुमाएको छ। यस कारणले गर्दाखेरि विश्वासको जहाज जसरी यिनीहरूले डुबाए, अब यिनीहरूलाई के गर्न सकिन्छ? जाने भए जाऊ भनेर पठाउनु पर्यो। अब के गर्ने त? बाँधेर राख्नु मिल्दैन, थुनेर राख्नु मिल्दैन, विवेक नै गुमाइसकेपछि। यसकारण आजको यस वचनको खण्डबाट सिक्नुपर्ने कुराहरू निष्कर्षमा के छ भन्दाखेरि हामीहरू सेवकाईमा धन्यवादी भएर सेवकाई गर्नुपर्छ, कृतज्ञताका साथ। यो थाहा गर्नुपर्छ कि मैले सेवकाई गर्नको लागि मेरो बलबुता होइन, मेरो ज्ञान बुद्धि समझ शक्ति होइन, ख्रिस्ट येशूको सामर्थ्यले। अनि यो नियुक्ति मेरो क्वालिफिकेसनको कारणले गर्दाखेरि होइन, यो नियुक्ति ख्रिस्ट येशूले नै दिनुभएको हो। हामी विश्वासयोग्य भएको कारणले गर्दाखेरि होइन, विश्वासयोग्य ठानिएको कारणले गर्दाखेरि, उहाँले विश्वासयोग्य ठान्नु भएको कारणले गर्दाखेरि, उहाँले विश्वासयोग्य ठान्नु भएको कुरालाई प्रमाणित गरेर अगाडि बढेर हामीले सेवकाई गर्नुपर्छ। यसरी हामीले सेवकाई गर्छौँ भने मात्रै परमेश्वरको महिमा हुन्छ। हामी अरूको लागि नमुना बन्न सक्छौँ र अरूको लागि उदाहरण बन्न सक्छौँ र हामी उदाहरणीय जीवन जिउन सक्छौँ भने मात्रै परमेश्वरको महिमा हाम्रो सेवकाईबाट हुन्छ। हामी सबैलाई जो जति प्रत्यक्ष अप्रत्यक्ष, सानो ठुलो केही नभनिकन जे जे जिम्मेवारी पाएका छौँ त्यो सेवकाई हामी गरिराखेका छौँ भने परमेश्वरले हामीलाई प्रशस्त गरी इनाम दिनुहुनेछ। तपाईँको सेवकाईलाई दोब्बर चौबर गुणा उहाँले आशिष दिनुहुनेछ र एक दिन उहाँले तपाईँलाई पुच्छर होइन शिर तुल्याउनुहुनेछ। परमप्रभु परमेश्वरले आजको वचनमा प्रशस्त आशिष दिनुभएको होस्। हस्, धन्यवाद सबैलाई। जय मसीह।